सम्पूर्ण सबलाई नमस्कार तथा जय गोर्खा। हाम्रो पूर्व सैनिक 53 गोर्खा राइफल सिङ्गो पल्टन चितवन नवलपुरले आफ्नो जिल्ला स्तरीय चौथौं अधिवेशन तथा 11औं वार्षिक साधारण सभा कार्यक्रम नेपालका केन्द्रबिन्दु चितवन स्थित डल्फिन फन पार्कमा सम्पन्न भएको थियो र यस कार्यक्रममा सबै साहबहरूले आफ्नो साथीभाइसँग खुसियालीको सन्देश आदान प्रदान गर्नुको साथै हाम्रो पूर्व सैनिक 53 गोर्खा राइफल सिङ्गो पल्टनको बडा खानाको आयोजना पनि गरेको थियो र यस कार्यक्रमको अध्यक्षता सुबेदार मेजर राजकुमार गुरुङ साहबले गर्नुभएको थियो भने क्याप्टेन प्रकाश बहादुर गुरुङ साहब प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएको थियो र सुबेदार मेजर राजकुमार गुरुङको नेतृत्वमा नयाँ कार्य समितिको चयन पनि गरेको थियो भने र नयाँ निर्वाचित समितिका संयोजक सुबेदार सन्तलाल गुरुङ साहबले नयाँ कार्य समितिलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो। 53 जिआरको सबै पार्टी हुँदैछ, खाना छ, पहिला भन्ने टक्कै खाना लिँदैछ। टक्कै ल ल ल ल। कोकटेल पार्टी पहिला गरेर अहिले भात खानुपर्ने हो है, होइन? बहिनी पहाडतिर है, ल आरामसँग खानु। ल बाजेहरू रक्सी नखाँदै भात खाँदैछ यार। ल बाह्र ठिक छ। यता चाहिँ हाम्रो पैसा उठाउने कार्यक्रम हुँदैछ 53 जिआर गोर्खा राइफलको लाउरेहरू छ। अहिले चाहिँ नेपाली खाना 10 बजे खाना हुँदैछ साहबहरूको। ट्याक्कै हुँदैछ। खाना थापे थापे खानु है। अब भरे ऊ पनि छ, के भन्छ अरे, खाजा पनि छ, सबै कुरो। अच्छा अच्छा अच्छा। यो भात खाएपछि खाना थापे थापे खानु। अहिले चाहिँ नेपाली खाना हो, 10 बजे खाना खाने है। अनि अलि पछि चाहिँ कोकटेल पार्टी छ फेरि है। अनि हाम्रो कार्यक्रम सकिएपछि थापे थापे खानु। ल ल।
हार्दिक अनुरोध गर्दछु, साथै आसन ग्रहणको पनि हार्दिक अनुरोध गर्दछु। साधारण सभा वीर योद्धा क्याप्टेन प्रकाश बहादुर गुरुङ साहबज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। वीरबहादुर शाही साहबज्यूलाई पनि आसन ग्रहण, अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। को अहिले अध्यक्ष म्याडम हुनुहुन्न र आवासनको सचिव लीला पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
फेरि कता गयो?
जिल्ला स्तरीय तथा केन्द्र स्तरीयमा प्रमुख भूमिका निर्वाह गर्दै आउनुभएको सल्लाहकार सुबदार सन्तलाल गुरुङ साहबज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। प्रमुख भूमिका निर्वाह गर्दै आउनुभएको सुबदार वीरबहादुर गुरुङ साहबज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। नेत्रबहादुर गुरुङ साहबज्यूलाई पनि मञ्चमा आएर सुबदार पूर्णबहादुर गुरुङ साहबज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष क्याप्टेन नन्दबहादुर गुरुङ साहबज्यूलाई अग्रिम लाइनमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
पहिला त जुन साहबहरूले निम्छ खाना
दियो।
5 थर्ड गोर्खा राइफल सिङ्गो कामना दिन चाहन्छु। आज हामी 11औं 1 अक्टोबरको साथमा मनाउनु पर्ने थियो र 1 अक्टोबर।
हाम्रो विजय दशमीको बीचमा परेको कारणले हामीले त्यो मनाउन पाएनौँ र आज जुन हाम्रो सिंह पल्टन विजय दशमी, दीपावली, छठ र हाम्रो 11औं सभापतित्व गरिरहनुभएका यस संस्थाका कार्य समितिका अध्यक्षज्यू सुब्दा मेजर राजकुमार गुरुङ साहब, हाम्रो यस संस्थाका ज्येष्ठ नागरिक 71 सालको वीर योद्धा पल्टन, आज हाम्रो साधारण सभा तथा चौथो अधिवेशन भएको कारणले हामी खुल्ला सत्रमा धेरै समय खर्च गर्ने छैनौँ र बन्द सत्रमा जानेछौँ। खुल्ला सत्रलाई समापन गरेर बन्द सत्रमा जानेछौँ र बन्द सत्रमा हामीले दुईटा तिनवटा निर्णयहरू सबै साथीहरूको, सबै साहबहरूको, मेमसाबहरूको सुझबुझ र सल्लाह अनुसार हामीले नयाँ कार्य समिति चयन गर्नु छ। हामीले जुन भेटघाट कार्यक्रममा केही रकमहरू उठाउने र त्यसलाई चाहिँ ठाउँ ठाउँमा खर्च पनि गर्ने यो गरेका थियौँ।
सालभित्र हाम्रो सङ्गठनले के कस्ता कार्यक्रमहरू गरे त्यसको बारेमा लेखाजोखा तथा प्रस्तुत गरिन्छ। साथै दोस्रा हाम्रो कोषाध्यक्षका प्रतिवेदन, जसमा वर्षभरिको आय व्ययको हिसाब किताब गरिन्छ।
र प्रस्तुत गर्ने समय भएको हुनाले म सङ्गठनको कोषाध्यक्षको नाताले हाम्रो सङ्गठनले वर्षभरिमा गरेका आर्थिक हिसाब किताब, आम्दानी, खर्च, आय व्ययको वार्षिक प्रतिवेदन वाचन गर्न गइरहेको छु। आयतर्फ विवरण।
खै क पढेको?
बचत रकम 54,61,154 रुपियाँ।
तथा चौथो अधिवेशन लगायत विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएको र आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्नुभएको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकार समितिका सदस्यज्यूहरू लगायत कार्य समितिमा रहेर अहोरात्र सङ्गठनलाई अगाडि बढाउन कसिनुभएका सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र आवा सङ्गठन दिदीबहिनीहरूको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
सभा तथा चौथो अधिवेशन एवं विजयदशमी, शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि सिङ्गो सङ्गठन चितवन नलपुरका आदरणीय व्यक्तित्व क्याप्टेन प्रकाश बहादुर गुरुङज्यू र अतिथिगणज्यूहरू र सल्लाहकारज्यूहरू, साथै सिङ्गो सङ्गठन चितवन नलपुरका सम्पूर्ण कार्य समितिका साथीभाइहरू र अनरेरी कमिसन क्याप्टेन साहबहरू र हाम्रा
आजको यो कार्य समितिको यो कार्यक्रमको सभाध्यक्ष सुबेदार मेजर राजकुमार गुरुङज्यूलाई।
फोटो खिच्दैछ यहाँ अहिले च्याप्पै पर्दैछ।
क्याप्टेन विनोद श्रेष्ठ
ओ तेरी
क्याप्टेन हर्कबहादुर थापा,
अरे बापा
मेजर भरत थापा। पल्टनमा एकदमै यो विषयमा चाहिँ उहाँहरू चाहिँ पोख्ता हुनुहुन्छ मलाई जाँचमा। क्याप्टेन रोशन गुरुङज्यू,
कहाँ गया भाइ?
सिरामचोके ठाकु होइन, हाम्रो चाहिँ त्यो उसमा सिरामचोके ठाकु भनेर लेख्नुहुन्छ साथीहरू।
सिरान्चके ठाकुर।
सुबेदार मेजर वीरबहादुर घले साहब,
ओ तेरी बापै मेरो सबको
ल कुन गोठाले साइला दाइ,
गोठाले साइला दाइ।
उहाँले गोठाले साइला भनेर लेख्नुहुन्छ कि, त्यही भएर प्यारो नाम हो त्यो 53। सुबेदार रमेश गुरुङज्यू
ओ
अनि क्याप्टेन दिलबहादुर थापा साहब उपाध्यक्ष, क्याप्टेन वीरबहादुर साई साहब।
कहाँ गयो बुढो?
साई साहबले पनि धेरै राम्रो काम गर्नुभयो, तपाईँ पनि जाँचमा पर्नुभयो। गुड।
ल
अध्यक्षमा हुनुहुन्छ सुबेदार मेजर राजकुमार गुरुङ, चौथो कार्यकालको लागि
ल चार कार्यकाल यार बापा हो।
उहाँले
ल ल अलि बजाउनु त ताली। अरे बापै दामी भएको छ यार। बधाईको कपडै बिगार्ने भयो यार। हुन्छ चल्छ, आफै खिच्ने हो। अलि आशीर्वाद दिनु राम्रो छ। ल बधाई छ भाइ। अब बधाई छ, बधाई दिनेको यहाँ चुनाव बितेको छ। ल भाइको ल गुड गरौँ। ल गुड चाहिँ गर्ने है। ओके ल ओके ल तेरी। ओ भाइ यहाँ जिउसक्यो, यहाँ रमाइलो हुँदैछ हाम्रो यहाँ। ल ल ल ओके ल ल ल ल ओके ल ल के यहाँ दिल्लीको हविरो लाग्छ। आज 53 जिआर सिंह बटलाइनको कार्य समितिको चयन र हाम्रो अध्यक्षमा सुबेदार मेजर राजकुमार गुरुङ, उपाध्यक्षमा हाम्रो क्याप्टन दिलबहादुर थापाज्यू र सबै कार्य समिति चयन भएको छ। यसमा मैले पनि एउटा सानो पोस्ट पाएको छ है। ल कार्य समिति सबै ल ल त्यहाँ जानु न बाबा। होइन होइन, मैले म भिडियो बनाएको छु क्या। ल ल च्याट्टै। अरे फोटो बैठो इधर ट्याक्कै गरेर।
बस्नुहोस् न तपाईँहरू, बस्नु,
पछाडिको उभिने, पछाडि उभिने।
अलिक कोचिएर बस्नुहोस् न सर, घले सर, अलि यस्तो अलिक कोचिनुहोस् ल। सचिव ऊ आउनु ल ल भयो, बस्नु तपाईँ पनि। र अब छोटो कार्यक्रम छ है। र नवनिर्वाचित कार्य समितिका अध्यक्ष राजकुमार गुरुङज्यूलाई 10 सालसम्म त यहाँसम्म चाहिँ ल्याएर आउनुभयो र अब फेरि चौथो कार्यकाल पनि म योभन्दा पनि एकदम नै तेज रफ्तारको साथमा चाहिँ अगाडि बढाउँछु भन्ने आफ्नो प्रतिबद्धताको लागि दुई शब्द राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। राजकुमार सर।
धन्यवाद। निर्वाचन मण्डलका कार्यक्रम सञ्चालक, यसै संस्थाका सल्लाहकार सुबेदार सन्तलाल गुरुङज्यूलाई र आज चौथो अधिवेशन जस्तो छ, आज चौथो कार्यक्रममा पनि, चौथो अधिवेशनमा पनि मलाई नै यो सिङ्गो सङ्गठन चितवन नवलपुरलाई सम्हाल्नका लागि जिम्मेवारी दिनुभएको छ। यो सबैजनालाई समेटेर हामीले पनि यो 17 डिसेम्बर सिङ्गो डे मनाउनु पर्छ भन्ने प्रतिबद्धता राखेँ र 12-15 जना भए पनि मनाउने र 20 जना भए पनि 2 जना भए पनि मनाउने भन्ने कुरा रहे। त्यतिखेर तन मन धन बल बुद्धिले भ्याएसम्मको काम गरेर देखाउँछु भन्ने प्रतिबद्धता राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो त गएर खानु ल खै, तपाईँले ड्रिङ्क छैन, पानी ल गुड स्याबास। ल ल खै आएर डान्स ल खै। दिदी बहिनी कम्ती रहेछ है, खै तपाईँहरू केही छैन? सादा पानी हजुर, सादा पानी हो।
वीरबहादुर घले साहबसँग टोकन लिनु होला है, टोकन लिएर यहाँ जम्मा गरिदिनु होला।
यहाँ छ।
धन्यवाद।
खै तपाईँहरू त केही नखाने, बियर खानुपर्छ ट्याक्कै, सबै सादा पानी पो रहेछ।